ललितपुरका स्थानीय जनताले सातदोबाटोदेखि चापागाउँसम्मको सडक विस्तार र मर्मत सम्भारको काम नभएपछि सडक डिभिजन कार्यालयका प्रमुख केशर कुमार शर्मासँग एकाएक हिसाब किताब मागेर र्याखर्याख पारेका छन्। सडक मर्मत र निर्माणका लागि दबाव तथा सहयोग गर्न बनेको सङ्घर्ष समितिका संयोजक रामभक्त महर्जनको नेतृत्वमा सडक डिभिजन कार्यालय ललितपुरमा आइतबार पुगेका स्थानीयहरूले सडक निर्माण भए नभएको हिसाब किताब मागेका हुन्। आन्दोलनपछि कम्युनिस्ट जनप्रतिनिधिहरूको साटो उडेको थियो। उक्त बन्द खुलाउन सत्तारूढ नेकपा कम्युनिस्ट पार्टीका जनप्रतिनिधिहरूले एक महिनाभित्र सडक कालोपत्रे गर्ने लिखित सहमति गरेका थिए। 3 महिनापछि पनि कम्युनिस्ट जनप्रतिनिधिहरूको हरकतले चापागाउँका स्थानीयलाई झन आक्रोशित बनाएको छ। हुन त कम्युनिस्ट जनप्रतिनिधिहरूले स्थानीयहरूले बनाएको सङ्घर्ष समिति नेपाली काङ्ग्रेसले राजनीति गर्न बनाएको भन्दै आक्षेप लगाएका छन्। यसरी आक्षेप लगाउनेमा पहिलो नम्बरमा एमाले पृष्ठभूमि भएका नेकपाका प्रदेश सांसद चेतननाथ सञ्जेल छन्। सञ्जेलले सङ्घर्ष समितिलाई विघटन गर्न माग गर्दै आएका छन्। लिखित सहमति पत्रमा हस्ताक्षर गर्नेमा नेकपाका प्रतिनिधि सभाकी सांसद पम्फा भुसाल, सांसद नवराज सिलवाल, प्रदेश सांसद चेतननाथ सञ्जेल, सडक डिभिजन प्रमुख र ठेकेदारले हस्ताक्षर गरेका थिए। त्यसबेला उनीहरूले स्थानीयलाई नाटकीय रूपमा आन्दोलन फिर्ता गराउन सहमति गरिएको रहस्य अहिले आएर खुलेको छ। कम्युनिस्टहरूले जनताको काम गर्दैनन्, जहिले पनि जालझेल र टाढको काम गर्छन् भन्ने भाषण स्थानीयले सडक डिभिजनमा आइतबार पुगेपछि पाएका हुन्। ललितपुरको चापागाउँ थेचो सुनकोठी कान सडक 5 वर्षदेखि अलपत्र परेको छ। कम्युनिस्ट जनप्रतिनिधिले मङ्सिर मसान्तसम्म कालोपत्रे हुने चापागाउँका जनतालाई लिखित प्रतिबद्धता जनाए पनि कुनै काम हुन नसकेकोमा सङ्घर्ष समिति आक्रोशित बनेको छ। नेकपाका जनप्रतिनिधिहरू सडक डिभिजन कार्यालय ललितपुर र ठेकेदारको हरकतका विरुद्ध चापागाउँका स्थानीयहरूले सशक्त आन्दोलन चलाउने निष्कर्षमा पुगेका छन्। उनीहरूले दुई तिहाईको बलियो कम्युनिस्ट सरकार हुँदा पनि नेकपाका जनप्रतिनिधिले काम गर्न नसकेकोमा जनतामाझ नाङ्गो झार बनाउने प्रतिबद्धता जनाएको सङ्घर्ष समितिका संयोजक रामभक्त महर्जनले चेतावनी दिएका छन्। सडक डिभिजन कार्यालयका प्रमुख शर्माले दिएको जवाफले स्थानीयहरू आक्रोशित हुँदै फर्किएका छन्। शर्माले माघ 15 गते अगाडि केही पनि हुन नसक्ने जवाफ दिएका छन्। यो सडकको ठेक्का सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका दोस्रो तहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका घरबेटीले शारदा अधिकारीले लिएका छन्।